कुलमान घिसिङ। रवि लामिछाने।
बालेन शाह।
हेलो अनि नमस्ते। आज हामी फेरि अन्तर्वार्ताको क्रममा चाहिँ आज हामी असन बजार आइपुगेका छौँ र आज हामी यहाँका स्थानीय बासिन्दा र यहाँको विचारहरू जुन चाहिँ स्थानीय बासिन्दा र व्यक्तिहरूको विचार के छ, स्वतन्त्र विचारको बारेमा हामी आज कुरा गर्नेछौँ। र हामीसँग एकजना यहाँ असन बजारको स्थानीय जोडिसक्नु भएको छ र उहाँसँग हामी अब आउने निर्वाचनको बारेमा र अब उहाँको के सोचाइ छ, यहाँको जनताको के सोचाइ छ, हामी हजुरहरूमाझ जस्ताको त्यस्तै राख्नेछौँ। उहाँलाई हामी स्वागत गरौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, लक्ष्मीनारायण महर्जन।
हजुर यहीँ असन क्षेत्रकै स्थानीय बासिन्दा।
हामी त अब पहिला त टेकुको हो, अहिले कलङ्कीमा बस्छु होइन। अब यसको चाहिँ बारेमा अब के भन्ने भन्दा अब
जस्तो अहिले जुन अस्ति जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारले चाहिँ फागुन 21 गते चाहिँ निर्वाचन घोषणा गरेको छ।
हजुर,
अब हजुरले चाहिँ अब आउने निर्वाचनमा चाहिँ कस्तो खालको उम्मेदवार चाहनुहुन्छ र कसले चाहिँ देशको नेतृत्व गरोस् र यो सम्पूर्ण राजनीतिमा चाहिँ अबको देशको नेतृत्वदेखि लिएर अहिलेको परिस्थितिलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ र के छ हजुरको बुझाइ र सोचाइ र आउने दिनमा चाहिँ समर्थन?
अब मैले भन्ने कुरा त यस्तो हो, अब भदौको 23-24 आन्दोलन भयो, मान्छेहरूले विपरीत काम गर्यो। त्यो विपरीत काम गर्दाखेरि चाहिँ अब यहाँ अस्थिरता हुँदैन होइन। अब यो जुन कि अब भदौ 23-24 गतेको जेनजी भन्ने निस्क्यो, अब हाम्रो दाजुभाइहरू, बहिनीहरू, छोरीहरू होइन, यिनीहरू चाहिँ अब 10वटा पार्टी लिएर जाने होइन, एउटै मात्र पार्टी लिएर जानुभयो भने सबै सफल हुन्छ। तर जेनजी म पनि जेनजी, त्यो पनि जेनजी, म जेनजी, म पार्टी खोल्छु, यो पार्टी खोल्छु भनेर गयो भने चाहिँ तपाईँ कुनै काम पनि सफल हुँदैन।
जस्तो हजुरको भनाइ अनुसार चाहिँ सबैजना चाहिँ मिलेर एक ढिक्का भएर चाहिँ यो पुरानोलाई सफा गरेर नयाँ स्वच्छ राजनीति चाहियो भन्ने हजुरको विचार।
आउनु पर्छ। हजुर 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 हजुर।
जस्तो हजुरले अहिलेसम्म जस्तो नेपालमा अहिले चाहिँ जुन अब जेनजीको त एउटा कुरा भइ नै गयो, सबैजना मिलेर जानुपर्ने कुरा, र अहिले हजुरले कुनै यस्तो मान्छे वा यस्तो पार्टी या कुनै व्यक्ति देख्नु भएको छ जसले चाहिँ नेपालको अबको नेतृत्व गरिदियोस् भन्ने हजुरको कुनै चाहना या कुनै व्यक्तिप्रति हजुर देख्नु भएको छ कुनै व्यक्ति?
अब यसो हो, अहिलेको चाहिँ पहिला जस्तो राजनीति गर्नलाई घर घर धाउनु पर्दैन, घर घरमा साथी बोलाउनु पर्दैन। अब अहिले चाहिँ सबै चाहिँ त नेटवर्कको काम हो।
हजुर
नेटवर्कमा अहिले चाहिँ हजुरको चाहिँ के भने स्कुलमा गएपछि बच्चाहरूको राजनीतिमा लाग्छ हो।
लाग्छ। हजुर
राजनीतिको अब पढाउँदाखेरि तपाईँको टाउको नभएको पुच्छर नभएको अक्षर पढाउँछ हो, टाउको पनि छैन पुच्छर पनि छैन।
हजुर
हाम्रो नेपाली संस्कृतिमा टाउको पुच्छर सबै हुन्छ।
सबै हुन्छ। हजुर
त्यो नभएको हुनाले हाम्रो नेपालमा चाहिँ डामाडोल भएको। अब के भयो भने तपाईँ फेरि बाहिरको मान्छेहरू यहाँ ऊ भयो, तपाईँ बाहिरको मान्छेहरू आएर चाहिँ यहाँ सबैलाई पैसाको देखायो होइन, पैसाको नोटको बिटा देखाउँदाखेरि सबै लोभ लाग्यो। तर पैसा भन्नु नचाहिने होइन, चाहिन्छ, तर त्यो अकुत सम्पत्ति चाहिँ चाहिँदैन। अब यो जेनजीहरू आउनुभयो, अब जेनजी के कारणले आयो, उहाँहरूले के भयो यो ऊ हेर्दाखेरि मैले टिभीमा हेर्दाखेरि उहाँहरूले के पनि ऊ काम गर्नु सक्नु भएन। तर अब यो हाम्रो चाहिँ के छ भने यो 39 45 सालको चाहिँ तपाईँको चाहिँ जुन यो के भन्छ कानुन विपरीत भएको छ होइन। यो अब नयाँ कानुनमा तपाईँ एउटा पनि काम लाग्दैन, काम एउटै लाग्दैन। तपाईँ कुन पनि जुन सिटमा बसिरहेको छ त्यही मान्छेहरूको मान्छे भलो गरिरहेको छ। हाम्रो गरिब मान्छे कोही के भएर चाहिँ समातेर लग्यो भने तपाईँको चाहिँ कुनै न कुनै चाहिँ तपाईँको चाहिँ एउटा ऊ लेखेर मान्छेले थाहा नभएको नगरेको कामलाई पनि हो बनाएर चाहिँ कागज बनाएर होइन तपाईँले चाहिँ त्यहाँ जेल राखिदिन्छ।
जस्तो पावरवाला र पहुँचवाला हुनेलाई चाहिँ यहाँ केही सबै चिज छ, नहुनेलाई चाहिँ कानुन पेलिया छ होइन, कानुन छैन भन्नु ठिक छ।
सबै चिज छ, कानुन पनि छैन, कानुन छैन, कानुन छैन उनीहरू।
भन्नुको अर्थ हजुरको मैले धेरै गुनासो धेरै कुराहरू यसबाट मैले बुझेँ पनि। जस्तो अब आउने दिनमा चाहिँ मैले हजुरसँग स्पष्ट सोधेँ, अब आउने दिनमा चाहिँ हजुरको समर्थन चाहिँ हजुरले को यस्तो एकजना व्यक्ति हजुरले भन्नु पर्यो मलाई होइन, जसलाई चाहिँ हजुरले अहिले जेनजी त छँदैछन्, जेनजी मिलेर आउनुपर्छ, हजुरको भावना बुझेको छु, सबैजनाको चाहना पनि त्यही हो। तर अहिले हजुरले चाहिँ एकजना व्यक्ति जस्तो अहिले काम गरिरहेका व्यक्तिहरू चाहिँ को व्यक्ति चाहिँ हजुरले अहिले राम्रो, जस्तो अहिले अन्तरिम सरकारमा मन्त्रीहरूमा हुनुहुन्छ उहाँहरूमा एकजना हजुरले भन्नुपर्दा को चाहिँ राम्रो देख्नु भएको छ?
अब यसो हो, नेपालमा चाहिँ तपाईँको के छ भने विदेशी हस्तक्षेप यहाँ गरेर त्यो पैसाको लोभमा काम गरेर भएन होइन। जस्तै अब नेपाल डुबिसक्यो, नेपालको अब हामी जनता भनेको चाहिँ हामी चाहिँ अर्काको दास बन्नु लागिसक्यो हो, हाम्रो दास बनिसक्यो। तपाईँ किन भन्दा अर्बौँ खर्बौँ ऋण भइसक्यो हो। मैले भनेको कुरा होइन।
त्यति हो है।
होइन, अब चाहिँ के गर्नुभयो, जेनजीहरूले चाहिँ सबैजना मिलेर एउटै मात्र त्यो चिन्ह लिएर चाहिँ उठ्नुपर्छ। त्यो 10वटा लिएर चाहिँ 10वटा भोट लिएर म पार्टी खोल्छु, ऊ पार्टी खोल्यो भने कुनै पनि काम गरेर हामी पछि दास हुन्छौँ। यहाँ
उहाँको हामीले भावनात्मक कुरा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ अब जेनजी आन्दोलनपछि जुन जेनजीहरू छ सम्पूर्ण सबैजना चाहिँ एकजुट भएर एकजुट लागेर पार्टी बनाएर आएर नयाँ नेपाल, एउटै पार्टी बनाएर नयाँ नेपाल निर्माण गरोस् भन्ने उहाँको चाहना र हामी सबै नेपालीको चाहना नै त्यही छ।
एकजुट हुनुपर्छ, पार्टी एउटै मात्र बनाउनु भयो। हजुर,
हस्, धन्यवाद है।
धन्यवाद।
शुभ नाम?
गणेश प्रसाद तिमल्सिना, मेरो काभ्रे घर, यहाँ बस्नु पाटनमा बस्छु हजुर।
ए हजुर, जस्तो आज चाहिँ हामी राजनीतिक कुराहरूमा सोधपुछ गरिरहेका छौँ, जुन चाहिँ अब 21 गते जुन हाम्रो फागुन 21 गते जुन चुनाव छ, हजुर, त्यो चुनावमा चाहिँ हजुरले कसलाई समर्थन गर्नुहुन्छ र कसरी हेरिरहनु भएको छ?
आउनु 21 गते। त्यस्तो त अब अहिलेको युवक केटाहरूलाई पालनले गरे जस्तै विकास गर्छन् उनीहरूले, गर्छन्। युवक केटाहरूलाई भोट दियो भने चुनाव जितेर गयो भने उनीहरूले विकास गर्छन् जस्तो लाग्छ मलाई। अहिले बुढोपाकालाई चाहिँ भोट दिनु हुँदैन। उनीहरूले अहिले एमाले काङ्ग्रेसले काम गरे त गरे, साह्रो मारेर मात्रै जान्छन्, जनतालाई आसपास देखाउँछन्, गर्ने बेला उनीहरूले काम केही पनि गर्दैनन्। अब यो अहिले हाम्रो भर्खरका 22-23 वर्ष 30 वर्ष केटाहरूलाई युवकलाई भोट दियो भने उनीहरूले चुनाव जितेर विकास गर्छ कि? काङ्ग्रेस बालेले एमाले काम गरेको देखाएको छैन, बालेनले गरेर काम देखाएको छ, त्यसले गर्दा आँखा सर्लक्क देखाएको छ जनताले।
जस्तो हजुरले
त्यसको लागि चाहिँ युवकहरूलाई भोट दिएर जिताउनै पर्छ। अहिले चुनावमा 21 गते फागुन 21 गते चुनाव हुँदैछ, त्यसको लागि चाहिँ धेरै काम गर्नलाई युवक केटाहरूले काम गर्नुपर्छ कि बुढाखाहरूलाई भोट दिनु हुँदैन।
जस्तो
अब जनताहरूलाई उनीहरूले रुवाइसके सबै, आसपास देखाउने काम गर्ने त गर्ने छारो हाल्ने काम गरिदिन्छ, तर गरे जस्तो देखाउने।
जस्तो छारो हाल्ने काम, छारो हाल्ने काम।
अनि उनीहरू आफ्नो अब अस्ति आन्दोलन भएन, 3 दिन आन्दोलन भएन, 21 गते त्यो त्यही 1 22 र 23 24 गते आन्दोलन हुँदाखेरि कति घोडा टेकाइदियो सरकारलाई। त्यसै गरी अब युवक केटाहरूले तिनीहरूलाई घोडा टेकाएर आउट गर्नुपर्छ यो सरकारमा।
जस्तो मैले भन्न खोजेको चाहिँ हजुरको कुरामा चाहिँ अब पुरानो दललाई भोट नदिएर नयाँ युवा जस्तै बालेन शाहहरू जस्ता युवा, हाम्रो कुलमान घिसिङ होइन, हर्क साम्पाङ, रवि लामिछाने, उनीहरूलाई चाहिँ भोट दिएर देश बनाउनुपर्छ भन्ने हजुरको कुरा र हजुर आफै पनि एउटा अनुभवी व्यक्ति भइसकेको हिसाबले चाहिँ अब चाहिँ बुढा पुर्खौनी पार्टीहरूलाई भोट नदिउँ भन्ने कुरा होइन,
अब म बुढो बुढो भइसक्यो, भोट दिँदा दिँदा अति भइसक्यो। अब यो युवकहरूलाई दियो भने विकास, युवकहरूले चाहिँ विकास गर्छ गर्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ त्यस्तो विश्वासमा छ है हामीहरूलाई सबैलाई।
युवा पुस्तालाई दिनुपर्छ
सब भोट चाहिँ अब एक करोड जान्छ कि बुढाखाडा जान्छ, केटाहरूलाई जान्छ, युवकहरूलाई जान्छ, ग्यारेन्टी हो यति।
भने चाहे जो होस् युवालाई चाहिँ दिनुपर्छ, युवालाई दिनुपर्छ। ओके ओके, हस्,
अब अहिले चुनावमै युवकहरूले जित्छ जित्छ ल, यिनीहरूले घुँडा टेकाउनु पर्छ यिनीहरूलाई त।
ल ठिक छ। त्यसो
म बुढो भयो भने मलाई मतलब छैन। अब
भए हजुरको कुरा चाहिँ हजुरको मतदान युवालाई नै जान्छ, युवालाई नै भोट दिनुपर्छ, देश युवाले नै बनाउँछ भन्ने चाहना होइन?
युवाले गर्नुपर्छ, युवाले चाहना छ। ल ल ल।
हस्, धन्यवाद है। फागुन 21 गते हुने चुनावमा उहाँहरूको विचार, सोच र उहाँको मतदान कसलाई हुनेछ, उहाँको विचार उहाँकै मुखबाट सुन्नु है। नमस्ते, हजुरहरूको शुभ नाम भनिदिनु मलाई एकचोटि है।
नमस्ते, मेरो चाहिँ सबिन लम्साल।
मेरो अभिषेक बुढा छेत्री।
ठिक छ, आज हामी दुईवटा प्रश्न गर्दैछौँ यहाँका स्थानीय र यहाँ आउने मान्छेहरूलाई चाहिँ। आज मैले हजुरलाई चाहिँ के भन्न सोध्न खोजेँ भन्दाखेरि अब जुन फागुन 21 गतेको चुनाव हुँदैछ त्यसमा जेनजी लगायत तपाईँहरू पनि जेनजी नै हुनुहुन्छ होइन, तपाईँहरूको समर्थन र तपाईँहरूको चाहना चाहिँ अब कसले देशमा नेतृत्व गर्दोस् भन्ने छ
मेरो चाहिँ बालेन शाह।
तपाईँको?
मेरो पनि बालेन शाह नै हुनुहुन्छ।
जस्तो तपाईँहरूले बालेन शाह भन्नुभयो, बालेन शाहको क्रेज त अहिले अल ओभर नेपाल नै छ होइन, तपाईँहरूले बालेन शाह नै किन देख्नुभयो? विभिन्न व्यक्तिहरू अरू पनि हुनुहुन्छ होइन, बालेन शाहलाई चाहिँ हजुरहरूले किन समर्थन गर्छु भन्नुभयो त्यो पनि भनिदिनुहोस् है।
उहाँको चाहिँ भिजन चाहिँ एकदम राम्रो छ, अनि हजुर उहाँको विकास गर्ने शैली भयो सबै राम्रै लाग्छ, त्यही भएर उहाँ नै बालेन शाह नै एकदम बेस्ट होला जस्तो लाग्यो मलाई।
जस्तो युवाहरूको माझ उहाँले चाहिँ गरेको काम अरूभन्दा, अरू विभिन्न पहिलेका भन्दा अहिले चाहिँ उहाँले राम्रो गर्नुभएको छ र उहाँले देशलाई सही ठाउँमा लान सक्नुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास छ होइन? भनेपछि यो जुन फागुन 21 गतेको अब हुने निर्वाचनमा चाहिँ जेनजी पुस्ताले चाहिँ बालेन शाह लगायत नयाँ जसले चाहिँ देशको विकास गर्न सक्छ उहाँहरूलाई तपाईँहरूले पूर्ण रूपमा समर्थन गर्नुहुन्छ होइन?
पूर्ण रूपमा, पूर्ण पुरै एकदम।
हजुर एक पूर्ण रूपमा।
भनेपछि यो जुन हाम्रो अब पुराना दलहरू, पुराना कुराहरू जुन छ यहाँ यिनीहरूलाई हामीले बढारेर सफा नै गर्नेवाला छौँ
आगो लगाइसक्यो जेनजीले, आगो लगाइसक्यो पुरानो दिनहरूलाई लगाइसक्यो।
भनेपछि अब जस नयाँ नेपाल हामीले तपाईँ हामी माझैबाट नयाँ नेपाल बनाएर हामी नयाँ देशको परिकल्पना गरेर देश बनाउँछौँ होइन? ल भनेपछि युवाको आवाज अब यो निर्वाचनमा सबै युवा हुनेछन् होइन?
एकदम एकदम त्यही नै।
सबै युवाले सुनिदिनु हस्।
धन्यवाद है। भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम वीरेन्द्र डङ्गोल। मलाई यहाँको स्थानीय भन्न पनि केही फरक पर्दैन, नजिकै हो, मेरो ठमेल हो घर चाहिँ, वडा मात्रै फरक हो।
यही ठैटी ठमेल हो।
जस्तो आज हामी एउटा विषयमा छौँ, अब आउने जुन फागुन 21 गतेको चुनावमा चाहिँ हजुरले चाहिँ कसलाई चाहिँ अब नेतृत्व दिनुपर्छ जस्तो हजुरको विचारमा लाग्छ होइन? प्लस अब 21 गते जुन चुनावमा चाहिँ हजुरको समर्थन कसलाई छ र अब चाहिँ देशको नेतृत्व कसले गरिदियोस् भन्ने हजुरलाई लाग्छ?
मलाई चाहिँ यस्तो लाग्छ है, फेरि अलिकति चाहिँ तपाईँको प्रश्नलाई चाहिँ धन्यवाद, तर यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि चाहिँ नि म चाहिँ अलिकति चाहिँ नि केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला त जेन्जीका दाजुभाइहरू, भाइहरू सबैलाई, दिदीबहिनीहरू सबैलाई धन्यवाद, आन्दोलन गर्नुभयो परिवर्तनको लागि। तर उहाँहरूको चाहिँ नि आन्दोलन भनेको चिज चाहिँ नि यो चाहिँ नि फागुनको चाहिँ नि अब 21 गते हुने चुनावको लागि होइन, 84मा हुने चुनाव चाहिँ नि अहिले आएर चाहिँ नि चुनाव गर्ने, फागुन 21 गते चुनाव गर्ने भन्ने मनसायले आन्दोलन गरेको होइन। त्यो भएको हुनाले यो फागुन 21 गते चुनाव भन्ने नै चाहिँ नि हुँदैन जस्तो लाग्छ मलाई। यो जहाँसम्म लाग्छ यो सम्भव होला जस्तो मलाई लाग्दैन। किनभने प्रत्यक्ष कार्यकारी चाहिँ नि हामीले प्रधानमन्त्री चुन्ने, राष्ट्रपति चुन्ने यस्ता चाहिँ नि अप्सन्स हामीलाई नभएसम्म नयाँ अहिलेका चाहिँ नि अब जेन्जी भाइहरूले, दिदीबहिनीहरूले, चाहे राजनीतिमा लागेकाहरूले सबैले चाहिँ नि चाहना भनेको यही नै हो। यो नभएसम्म चाहिँ चुनाव होला जस्तो मलाई लाग्दैन। कथन कदाचित आकाशको चाहिँ नि फल आँखा तरी मर भने जस्तो चुनाव भइहालेछ भने पनि यो चाहिँ अब कस्तो भने अन्डोले चाहिँ नि अब दौडेर चाहिँ नि कहाँ पुग्छ भने जस्तो चाहिँ कुरा हुन्छ। यो चाहिँ सम्भव नभएको कुरै हो। इनकेस भइहालेछ त्यस्तो अवस्थामा हो भने सबभन्दा पहिला मेरो व्यक्तिगत मेरो चाहिँ नि इच्छा आकाङ्क्षा भनौँ, अब सुझाव दिनलाई त म कुन चाहिँ अब विद्वान र वैज्ञानिक परेर त्यस्तो ऊ चाहिँ परिनँ, तर मेरो चाहिँ नि आकाङ्क्षा, मेरो इच्छा, मेरो चाहना भनेको यो जति पनि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, हर्क साम्पाङ, बालेन शाह, धरानका मेयर होइन, यस्ता स्वतन्त्र व्यक्तिहरू, रवि लामिछाने, यी सबै चिजहरू एक ठाउँमा एक गुटमा एक उसमा आएर ढिक्का भएर एउटा नयाँ पार्टी या एउटा कुनै त्यही पार्टीमा के गरेर अब उहाँहरूले सक्नुहुन्छ, गोलबद्ध भएर चाहिँ नि साँच्चै देश परिवर्तन गर्ने हो, देशको लागि चाहिँ नि गर्ने नै हो भन्ने सबैको चाहना हो भने आफ्ना इगोहरू त्यागेर एकजुट हुनै पर्छ भन्ने मलाई लाग्छ। त्यसरी भयो भने मात्रै र यो पुराना राजनीतिक पार्टीहरूलाई पन्छाएर तिनीहरूलाई पाखा लगाएर देशको नेतृत्व गर्न सकिन्छ। नभए चाहिँ कुनै पनि दलले, कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले यो चाहिँ देशको नेतृत्व गर्छु भन्ने चाहिँ नि सपनामा नचिता पनि हुन्छ, नचिता हुन्छ। किनभने सबैको आफ्नो मानव चाहिँ नि सेक्ने एउटा भाँडो छ होइन। सबैले चाहिँ नि अब तपाईँको पछि लाग्दा मलाई फाइदा हुन्छ भने म अरूको पछि किन लाग्ने, तपाईँको पछि लाग्नु छोडेर म अरू के पछि किन लाग्ने? म तब न पछि लाग्छु जब तपाईँको पछि लाग्दा मलाई फाइदा भइरहेछ, मेरो चुलो जलिरहेछ, मेरो घर परिवारमा बच्चाहरूको रासन भरण भइरहेछ, मेरो व्यक्तिगत स्वतन्त्रता चाहिँ नि ऊ भइरहेछ, मलाई खर्च निस्किरहेछ भने म किन अरूतिर लाग्ने भन्ने यस्ता धेरै राजनीतिक पार्टीका कार्यकर्ताहरू, समर्थकहरू छन्। त्यो भएको हुनाले अब बाँकी चाहिँ नि राजनीति अब हाम्रो देशमा चाहिँ नि खासै भन्ने हो भने चाहिँ नि मलाई लाग्छ प्रजातन्त्र आउने बेलै भएको छैन, एजुकेसनको कमी छ, हो कि होइन? अब एजुकेसन जुन देशमा एजुकेसनको कमी छ त्यो देशमा चाहिँ नि अब राजनीतिको कुरा गरेर के गर्नु भने के गर्नु होइन? अब को को सिद्धान्त, के को चाहिँ नि ऊ, के को चाहिँ नि मार्क्सवाद, के को लेनिनवाद, के हो यो लेनिनवाद र मार्क्सवाद भनेको? दाल भात तरकारी भात कसरी बनाउने भन्ने कुरा चाहिँ नि टुङ्गो छैन। यहाँ सिद्धान्तको कुरा गरेर के हुन्छ?
जस्तो हजुरको कुरा मैले बुझेँ, सबैजना चाहिँ स्वतन्त्र व्यक्तिहरू जस्तो भनौँ हामीले चाहिँ बालेन शाह हजुरले भन्नुभयो, हर्क साम्पाङ भन्नुभयो होइन, रवि लामिछाने जस्तो अहिले कुलमान घिसिङ हुनुहुन्छ सहरी विकास मन्त्री होइन, उहाँहरू सबै मिलेर एउटा पार्टी बनेर आउँदाखेरि चाहिँ आम जनता, आम जनमानसको चाहिँ उहाँहरूलाई समर्थन साथ छ र उहाँहरूको
हो हजुर, म धेरै भन्दिनँ, 75% चाहिँ नि जनताहरूले भोट दिन्छ उहाँहरूलाई। म 100मा 100 चाहिँ भन्दिनँ, 75% चाहिँ दिन्छ।
जस्तो आज मैले हजुरलाई अहिले हाम्रो जुन भौतिक योजना निर्माण मन्त्री जुन हुनुहुन्छ, सहरी विकास मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, उहाँको बारेमा मैले हजुरसँग चाहिँ दुईवटा कुरा, हजुरले चाहिँ उहाँलाई कस्तो हिसाबले देख्नु भएको छ? उहाँले पनि अहिले एउटा उज्यालो नेपाल पार्टी भर्खरै दर्ता गर्नु भएको छ, अनि हजुरको व्यक्तिगत हिसाबमा चाहिँ उहाँ चाहिँ हजुरको नजरमा कस्तो व्यक्ति ले भनेर हजुरले बुझ्नु भएको छ?
कुलमान घिसिङलाई चाहिँ नि म चाहिँ नि एउटा आदरणीय व्यक्ति नै मान्छु, सम्माननीय नै हो, आदरणीय नै हो, पूजनीय व्यक्ति नै हो। उहाँ भनेको देश र जनताको लागि चाहिँ नि मरिमेट्ने खालको मान्छे हो। उहाँलाई चाहिँ नि अब कसैसँग केही लिनु पनि छैन, केही दिनु पनि छैन, केही खानु पनि छैन।
उहाँलाई कमाउँ भन्ने चाहिँ नि त्यस्तो भावना भएको मान्छे पनि होइन है। अब जहाँसम्म चाहिँ नि अब एका दुई मान्छेहरूले चाहिँ नि ब्लेम लाग्छ, भ्रष्टाचार गर्छ भनेर चाहिँ नि भ्रष्टाचार गरेछ भनेर ब्लेम लगाउने काम गरिरहेछ। म त भन्छु भ्रष्टाचार गरेर के चाहिँ बिगार्यो? भ्रष्टाचार गरे पनि देशै त बनाएछ त, होइन र?
हो हो,
अँधेरो नेपाललाई चाहिँ नि उज्यालो नेपाल बनाएकै छ। भ्रष्टाचार गरे अर्को पनि भ्रष्टाचार गर्नु भन्छु म, त्यसरी नै देश बनाउनुहोस् होइन।
त्यसरी नै देश बनाउनु। भनेपछि हजुरलाई यति विश्वास छ कि उहाँले चाहिँ कुलमान घिसिङ विरुद्ध चाहिँ जुन
उहाँले खानुहुन्न, त्यसरी खानुहुन्न।
यो चाहिँ जुन सबै यो
यो आरोप मात्रै हो, उहाँको चाहिँ नि गिराउने हो। गिराएर चाहिँ नि कसरी आफू माथि आउने, आफ्नो मान्छे माथि ल्याउने, आफ्नो समर्थक गरेको मान्छेलाई चाहिँ कसरी हाइलाइटमा ल्याउने, कसरी त्यसलाई दबाउने भन्ने नियतले नै चाहिँ नि आरोप लगाएको हुनुपर्छ मेरो।
जस्तो यो विभिन्न सामाजिक सञ्जालमा गएको हप्तादेखि चाहिँ उहाँले चाहिँ विभिन्न रूपमा चाहिँ भ्रष्टाचार गर्नुभयो, विभिन्न कुराहरू आइरहेछ, त्यसलाई चाहिँ हजुरले भन्नाले हजुरले चाहिँ त्यसलाई कसरी लिनुभएको छ?
सुने,
यो सबै गलत आरोपहरू हुन् नै भन्नुहुन्छ?
अब यो कस्तो भन्दाखेरि कुकुरको सिङ हुन्छ भने जस्तै हो। कुलमान घिसिङले चाहिँ नि भ्रष्टाचार गर्यो, कुलमान घिसिङले यसो गर्यो भनेर भन्नु, कुकुरको चाहिँ यत्रो लामो सिङ पलाएछ भन्नु जस्तै हो।
भनेपछि जनतालाई त्यो कुरा सहनीय छैन, सबै यो राजनीतिक प्रतिशोध हुन्, उहाँले राम्रो गर्नुभएको छ र नराम्रा गर्ने व्यक्तिले चाहिँ उहाँको प्रति चाहिँ त्यो आरोप लगाएका हुन् भन्ने हजुरहरू एकदमै निर्धक्क हुन्छ र आम जनमानसमा कुलमान घिसिङलाई साथ समर्थन छ भन्ने कुरा है।
एकदम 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 साथ समर्थन, 100% साथ समर्थन।
हस्, धन्यवाद।
धन्यवाद।
फागुन 21 को चुनावको बारेमा कुरा गर्नेछौँ। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, शम्भु श्रेष्ठ।
हजुरको घर यहीँ कि?
अहिले काठमाडौँमा छ, तर गाउँको घर चाहिँ काभ्रे पलाञ्चोक मण्डन देवपुर नगरपालिका 7 नम्बर वडा कुन्ताबेसी हो।
हजुर। आज हामीले चाहिँ विशेष चाहिँ अब जुन फागुन 21 गते जुन चुनाव हुँदैछ त्यो चुनावको बारेमा छौँ। अब फागुन 21 गते जुन चुनाव छ त्यसमा हजुरले चाहिँ कसलाई हेर्न चाहनुहुन्छ र देशको नेतृत्व चाहिँ कसले गरिदियोस् भन्ने हजुरको चाहना र भिजन छ?
मेरो चाहना र भिजन अनुसार चाहिँ याम्दा पहिला चाहिँ बालेनको अलिकति आश थियो।
हजुर,
अस्तिको जेन्जीको आन्दोलनमा बालेनले अलि लत्ता छोडेको हुनाले अब चाहिँ रवि लामिछाने पुरै आश भयो, पुरै आश रवि लामिछाने गयो। किन भन्दाखेरि रवि लामिछानेमा त्यति ऊ देख्यो कि धेरै ऊ उसमा गर्न सक्ने क्षमता देखियो।
गर्न सक्ने क्षमता देखियो।
त्यही भएर बालेनमा नै अलिकति खस्किएर उसले चाहिँ गर्ने त्यति धेरै लिडर देखिएन। अहिले आएर जेन्जीको आन्दोलनभन्दा पहिला चाहिँ राम्रै लागेको थियो, त्यहाँभन्दा पछि चाहिँ बालेन ऊ रवि बाहेक अरू त्यति लागेन।
जस्तो हजुरको कुरा अनुसार चाहिँ अब फागुन 21 गतेमा हजुरले चाहिँ रवि लामिछानेको नेतृत्वमा चाहिँ यो देश अगाडि जान्छ र जाओस् भन्ने हजुरको चाहना होइन त?
होइन, यो त कन्फर्मै जान्छ, 100% जान्छ।
कन्फर्मै जान्छ।
यो बहुमत त बोल्ने जति गरे पनि बहुमत आउँछ नै हाम्रो। यो धेरै ऊ अनुसारले हामीले गढेर हामीले भित्री मनले गर्दाखेरि र अरूको नि यसो निकालेर हेर्दा रवि लामिछानेको बहुमत त कन्फर्मै जस्तो देखिन्छ।
जस्तो अब देशमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ र पुराना दललाई चाहिँ हामीले चाहिँ एउटा विस्थापित गरेर नयाँ अब देश नयाँ नेपाल बनाउनुपर्छ भन्ने हजुरको सोचाइमा चाहिँ रवि लामिछाने नै पर्नु भएको छ होइन?
हजुर, रवि लामिछाने नै पर्यो।
जस्तो आज हामीले चाहिँ अहिले अन्तरिम सरकारका मन्त्री जस्तो हामीले अब विभिन्न मन्त्रीहरू हुन्छ उहाँले काम गरिरहनु भएको छ। जस्तो अहिले जुन सहरी विकास मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, उहाँ हजुरको विचारमा चाहिँ उहाँ कस्तो व्यक्तित्व र उहाँले गरेको कामप्रति हजुरको सन्तुष्टि छ कि छैन, हजुर के भन्न चाहनुहुन्छ उहाँको काम जस्तो कामको कुरा?
होइन, रवि उसको कुलमान घिसिङको बारेमा चाहिँ मान्छे एकदमै राम्रो भइरहेको थियो। अब अहिले आएर यो हाम्रो नयाँ नयाँले चाहिँ नयाँ नयाँ पार्टी धेरै दर्ता गरेर खोलेको हुनाले तर उहाँहरू नि पछि पर्नुहुन्छ। यो अहिले जति पार्टी दर्ता गर्नुभयो नि उनीहरू आफ्नो तरिकाले गऱ्यो भने तर पुरानोलाई अलिकति उजाला जस्तो छ। तर त्यति भइकन नि रवि लामिछाने नै माथि आउनुहुन्छ, तर उहाँलाई धेरै धक्का पर्छ। तर उहाँ धेरै राम्रो मान्छे हो, तर जुटेर आउनुपर्ने ठाउँमा उहाँ फुटेर जानुभयो। त्यसमा चाहिँ अलि हामीलाई ऊ लागेको छ, ताउड लागेको।
जस्तो हजुरको चाहना चाहिँ हजुरको कुराबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि हजुरले मलाई भनिदिनु होला, जस्तो रवि लामिछाने, कुलमान घिसिङ र जति पनि नयाँ शक्तिहरू नयाँ पार्टीहरू छन् सबै एकजुट भएर देशलाई नयाँतर्फ लानुपर्छ भन्ने हजुरको कुरा होइन त?
हजुर, सकेसम्म नयाँ जति चाहिँ एकजुट हुनुपर्ने। तर यहाँ हर्क साम्पाङले पनि पार्टी खोल्नुभयो होइन, उहाँले पनि खोल्नुभयो। तर यता अब उहाँले कुलमान घिसिङले खोलिसक्नु भएको छैन क्यार, लगभग लगभग
उहाँले पार्टी चाहिँ उहाँको अब नेतृत्वमा नभए पनि पार्टी चाहिँ उज्यालो नेपाल भइसकेको छ होइन?
भइसकेको छ। तर उहाँले त्यो गर्नु चाहिँ अलिक गल्ती नै गर्नुभयो जस्तो लाग्छ हाम्रोमा चाहिँ। तर रवि लामिछाने पार्टीमा आएर चाहिँ उहाँ चाहिँ अलि माथि नै पोस्टमा पाउनुहुन्थ्यो, तर राम्रै हुन्थ्यो। तर अलिक
देशले एउटा राम्रो नेतृत्व पनि पाउँथ्यो जस्तो लाग्छ होइन?
नेतृत्व पाउँथ्यो, निकास पनि राम्रो हुन्थ्यो। तर उहाँले अलिकति गल्ती गर्नुभयो, नत्र उहाँ नै राम्रो मान्छे हो।
भनेपछि ठिक छ। जस्तो हजुरको बुझाइअनुसार चाहिँ अब यो फागुन 21 गतेमा चाहिँ रवि लामिछाने नेतृत्वमा देशमा आएर चाहिँ देश बनाएर देश बन्छ भन्ने।
हजुरको विश्वास छ होइन?
होइन,
र अब चाहिँ हामीले चाहिँ हजुरहरूले चाहिँ अब यो नयाँ पुस्तासहित अब जुन चाहिँ अब नयाँ शक्तिहरूलाई चाहिँ भोट हालेर देश बनाउनु पर्छ भन्ने हजुरको तर्क होइन त?
हजुर हो, हाम्रो तर्क त्यही हो।
हस्, धन्यवाद है।
हस्, धन्यवाद, thank you.
हामी उहाँसँग आज फागुन 21 को चुनावको बारेमा र अबको नेतृत्वको बारेमा कुरा गर्नेछौँ। पहिला उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो पूर्ण शाह।
हजुरको घर चाहिँ
मेरो घर चाहिँ सिन्धुपाल्चोक ठोकरपा।
सिन्धुपाल्चोक है। जस्तो आज हामीले एउटा विषय लिएर आएका छौँ, जुन विषय चाहिँ के छ भन्दाखेरि जुन अब हुने फागुन 21 गतेको चुनावमा चाहिँ हजुरले चाहिँ कसको नेतृत्वमा चाहिँ अब आउने फागुन 21 को चुनावमा चाहिँ सरकार बनोस् र उहाँले चाहिँ देशलाई राम्रो गरी देश चलाउनुहुन्छ, देशको विकास हुन्छ भन्ने हजुरको विचारमा चाहिँ को त्यस्तो व्यक्ति हुनुहुन्छ या को त्यस्तो हुनुहुन्छ?
अब खास चाहिँ अब अहिलेको पार्टीको कुरा गर्दाखेरि त त्यस्तो नेतृत्व खासै देखिएन है, पहिलो कुरो। अब दोस्रो कुरो भन्नुभयो तपाईँले फागुन 21 को चुनावको बारेमा सोध्नु होला है। तर फागुन 21 गते मलाई जहाँसम्म लाग्छ चुनाव हुने सम्भावना मैले चाहिँ देखेको छैन।
छैन।
र यदि भइहाल्यो भने पनि तपाईँको आउने भनेकै यही काङ्ग्रेस, एमाले, यी नै। अब अहिलेको अब के भन्छ माओवादी त अब हटिसक्यो क्यारे, अहिले के नेपाल कम्युनिस्ट पार्टी के भन्ने नाम रहेको छ क्यारे यिनीहरूले होइन।
हजुर हजुर हजुर
यिनै भत्तुहरू आउने हुन् हेर्नु र अरू कोही आउँदैन है। अब यदि चुनाव भइहाल्यो भने पनि अब यसमा कस्तो छ भन्नु होला नि, अब जस्तो अब नेतृत्व गर्ने भन्ने खै अब यही यसमा त मैले त्यति नेतृत्व गर्ने देशको लागि अग्रसर हुने नेता चाहिँ मैले अब यो पार्टीहरूको चाहिँ कुनै पनि देखिनँ है। अब अलिकति नयाँ उदाएको पार्टीमा एउटा के हो रासपा भन्ने थियो,
हजुर,
यसलाई पनि लगेर कहाँ कहाँ लगेर कोचेर थुन्ने, अब यसको अब अहिले यसको पनि नाउँ निशानै छैन है। र भोलिको स्थितिमा के हुन्छ भन्नु होला भने अब अहिले यिनीहरूले जति टुटफुट गरे पनि, तछाड मछाड गाली गरे पनि भोलि चुनावमा जाने भनेको यो तिनवटा मिलेरै जाने हुन्, हेर्नु गठबन्धन बनाएरै जाने हुन्, यो 100% हो है।
गठबन्धन बनाएरै जाने। हजुर,
अब यिनीहरूको नारा अब आज 30-35 वर्षसम्म यिनीहरूको नारा त्यही नै हो, हेर्नुहोस् देशलाई समृद्धि बनाउने, जनतालाई यस्तो गर्ने उस्तो गर्ने भन्ने है। खासै मैले चाहिँ त्यो देखेको छैन।
जस्तो हजुरले भन्नुभयो अब खासै अरूलाई मैले नेतृत्व गर्ने देखेको छुइनँ। जस्तो आम जनमानसमा चाहिँ हामीले पाएको भनौँ न एउटा भिजन मान्छेहरूको कुरा सुन्दाखेरि हामीले विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूसँग कुरा गऱ्यौँ। जस्तो धेरैजनाले बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ होइन, अब हाम्रो महावीर पुन त सायद चुनावमा आउनुहुन्न, उहाँहरूको नाम, त्यस्ता त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ जसले चाहिँ यो देश चलाओस्। आम युवा जस्तो जेनजी पुस्ताले जुन आन्दोलन गरिसकेपछि जुन चाहिँ अहिले अन्तरिम सरकार बनेको छ त्यसमा चाहिँ यो आवाजहरू पनि उठेको छ। नयाँ पार्टीहरूको चाहिँ विभिन्न मैले जसरी भने बालेन शाह, कुलमान घिसिङ होइन, हर्क साम्पाङ, अब जस्तो हजुरले भन्नुभयो रवि लामिछाने जस्ता यस्ता नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ के हजुरले भनेअनुसार चाहिँ जुन अब फागुन 21 गते चुनाव भयो भने जुन चाहिँ सरकारले मिति घोषणा गरेछ, हामीले अहिले भन्न मिल्दैन, हुन्छ हुँदैन होइन, तर फागुन 21 गतेको चुनाव भयो भने चाहिँ के रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ होइन, हर्क साम्पाङले चाहिँ के नेतृत्व अब गर्न गाह्रो छ? के उहाँहरूले चाहिँ मतदान भोट जुन जनताले उहाँहरूलाई विश्वास गर्दैन? हजुरको विचारमा चाहिँ?
कस्तो मनस्थिति बनाइदिएछ भने तपाईँ हाम्रो अब जस्तो कि जुन यो जेनजी अहिलेको नयाँ पुस्ता भनेको यिनीहरूको मानसिकता हाम्रोभन्दा अलिक पृथक छ होइन।
हजुर
र होला उहाँहरूले हामीले भन्दा बढी बुझेको होला है, बुझ्नु पनि होला है। तर जुन तपाईँले नाम लिनुभयो नि अब बालेन शाह, हर्क साम्पाङ होइन, अब यो कस्तो भयो भन्नु होला नि, बालेन शाह जुन आन्दोलन सुरु भयो नि, जेनजीले आन्दोलन गरेर नि, त्यतिखेर तपाईँको बालेन शाह कुनै दिन तपाईँको न रोडमा देखियो हेर्नुहोस् है।
हजुर हजुर हजुर,
हुन त ऊ एकजना अब सार्वजनिक व्यक्ति भएको कारणले गर्दाखेरि ननिस्किएको होला, त्यो आफ्नै ठाउँमा छ होइन। त्यहाँपछि पनि अब जस्तो भनौँ न, अब कति जेनजीहरू घाइते भए, कति मरे होइन, न एक दिन हस्पिटलमा भेट्न गएको देखियो है। अब अहिले त मिडियाहरू त तपाईँको कोही जाने बित्तिकै अब मिडियै नगए नि युट्युब के अरे यो सामाजिक सञ्जालमा पुरा मोबाइलले खिचेर हालिन्छ नि, एक मिनटको कुरो एकैछिनमा भाइरल हुन्छ होइन।
सामाजिक थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ, भाइरल हुन्छ। हजुर,
त्यो कुरो हामीले केही पनि देखिएन क्या हेर्नुहोस्। अब बालेन शाहले खै नेतृत्व गर्ला, पहिला चाहिँ मलाई पनि आश थियो है, आशा चाहिँ राखेको हो मैले है, राखेको थिएँ।
आश थियो उहाँप्रति, तपाईँले आस्था राखेर उहाँले गर्नुहुन्छ भन्ने थियो, तर समग्र घटनापछि चाहिँ तपाईँलाई विश्वास हरायो।
यो घटनाबाट चाहिँ मलाई त्यति उ लागेन।
जस्तो हर्क साम्पाङको कुरा गर्नुपर्दा हजुरले कसरी लिनु भएको छ उहाँलाई?
अब हर्क साम्पाङ भनेको तपाईँको कस्तो भन्नु होला नि, अब अलिकति जातीयवादीमा गयो हेर्नुहोस् हर्क साम्पाङ चाहिँ।
यो मान्छे मलाई पनि ठिकै लागेको थियो, जस्तो गोपी हमाल भयो, हर्क साम्पाङ भयो होइन, यिनीहरू। अब अहिले तपाईँको के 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 पार्टी खोलेर अब तपाईँको यो के मङ्गोल म्यान हो खै के के भन्नेतिर उनीहरू चाहिँ अब पुरा साँठगाँठ मिलेर तपाईँको यहाँ भनेर त हामीले त त्यो जातीयवादी त खोजे होइन नि त। हेर्नुहोस्, म तपाईँलाई अन्तिममा एउटा कुरो के भन्न चाहन्छु भने मान्छेहरूको आफ्नो आफ्नो विचार हो है। जुन यो 45 वर्ष चान्चुन यिनीहरूले यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू विभिन्न नाम गरेर जति देश लुटे हेर्नुहोस् है, राज संस्था पतन गराए यिनीहरूले, राजाको हत्या गरे, के गरे, अनेक थरी गरे है, राजालाई बाइकटै गरे। राजावादी भन्दा पनि म चाहिँ राज संस्थालाई चाहिँ एउटा विश्वास गर्छु है तपाईँको।
हजुर
किन भन्दाखेरि जुन 46 सालभन्दा यता पनि त राजा थियो नि, राजाले के गर्यो भन्ने प्रश्न नै आउँछ। त्यसमा के थियो भन्नु होला भने राजा भनेको एउटा हात खुट्टा बाँधेर उही राणाकालमा सिरतिन चलाएको थियो नि, उनीहरूले जे गर्थे राजा नाउँ चाहिँ राजाको थियो है, कहाँ गर्ने अरू थियो।
हजुर हजुर, गर्ने चाहिँ अरू नै थियो।
त्योभन्दा पछिल्लो जुन 46 सालभन्दा यताको स्थिति त्यही थियो क्या। जस्तो तपाईँको महाकाली सन्धि कति 53मा 52मा 53मा भयो तपाईँको। त्यतिखेर तपाईँको अब यो मिडियामा हेर्नु, शेरबहादुरले कस्तो मजाले हाँसेर भनेछ क्या, म चाहिँ दिल्लीमा महाकाली सन्धिमा सम्झौता गरेर जान लागेको, मलाई दरबारमा राजाले बोलाएर चाहिँ महाकालीमा चाहिँ सन्धिमा चाहिँ सही गरेर नआउनु भनेर भने भनेर उसले कति मजाले क्या गर्वसाथ क्या यस्तो मजाले हाँसेर कुरा गर्यो क्या। अनि अब तपाईँको कस्तो नेतृत्व हामीले छानेर पठाएर रहेछौँ क्या। तपाईँको त्योभन्दा अगाडि महाकाली सन्धि पास गर्नुभन्दा अगाडि पनि के भनिएको थियो भन्नु होला भने केपी ओली अहिले जिउँदैछ हेर्नुहोस्, अस्ति भर्खर के अरे अपदस्थ भयो, उसले के भनेको थियो भन्नु होला भने वार्षिक 1 अर्ब 22 करोड चाहिँ महाकाली हामीले भारतलाई सम्झौता गऱ्यौँ भनेदेखि वार्षिक त्यति हाम्रो चाहिँ आम्दानी हुन्छ।
हजुर हुन्छ,
त्यो कुरो सायद तपाईँहरूलाई थाहा छै छैन है, अहिले पनि मिडियामा खोजेर हेर्नुहोस् है, तपाईँको त्यो कुरोहरू पुरा हाइलाइट गरेको थियो त्यतिखेर है। अर्को कुरो भनेको तपाईँको यो माकुने छैन माधव नेपाल, यसले केसम्म भनेको थियो भन्नु होला महाकाली सन्धि गरेर त्यहाँबाट बत्ती निकालेर हामीले चाहिँ सेटेलाइटबाट चाहिँ बत्ती चाहिँ के अरे चाइनालाई बेच्ने भनेर यस्तो यस्तो कुरा गरेको थियो।
हजुर
तपाईँको अहिले महाकाली सन्धि पास भएको 30 वर्ष भयो, तपाईँको वार्षिक के अरे 1 अर्ब 22 करोडको हिसाब गर्नुहोस् त, अहिलेसम्म के अरे 36-37 खर्ब रुपियाँ त के अरे त्यहाँबाट आउँछ नि त।
आउँछ।
अहिले देशलाई चाहिँ के अरे 29-30 अर्बको चाहिँ खर्बको चाहिँ के अरे ऋण बोकाएको छ, अनि त्यो पैसा ल्याएर तिरे हुँदैन त।
लो ऋण बोकाएर हो
अब तपाईँको त्यस्तो बोल्नेहरूलाई त के अरे त्यो मिडियामा त्यस्तो कुरो गर्नेहरूलाई त भोलि लगेर के अरे जेल हाल्न पऱ्यो नि, कि त्यो 33-34 खर्ब रुपियाँ उसले ल्याएर तिर्नु पऱ्यो, देखाउनु पऱ्यो, होइन भने कि उनीहरूले खाएको त्यो प्रमाणित हुनु पऱ्यो तपाईँको, होइन भनेदेखि अनि त्यस्ता त्यस्ता कुरा जे बोल्दा नि हुन्छ।
देखाउनु पर्यो।
तपाईँको हिजोको हो, हिजो हामीहरूलाई कस्तो हाम्रो दिमाग कस्तोसँग फुटेको थियो भन्नु होला भने राजाले देश सखाप बनायो। तपाईँको यिनीहरूले यस्तोसम्म भन्थे कि 45-46 सालमा हामी त 16-17 वर्षको थियौँ, म पनि यही सबयुतिर लागेको थिएँ है।
ए हजुर हजुर,
त्यतिखेर त्यो मिटिङ गर्थे उनीहरूले, केसम्म भन्थे भन्नु होला भने यो कुरो त त्यो हामीले मात्रै होइन, पछि यिनीहरूले के अरे जुन खुला मञ्चमा पनि भाषण गर्दा पनि भनेको छ क्या। त्यतिखेरको फुटेजहरू तपाईँहरूले खोज्नुभयो भने अहिले पनि भेट्नुहुन्छ।
जस्तो हजुरले जुन कुरा भन्नुभयो त्यो त मलाई धेरै कुराहरू हजुरले भन्नुभयो, त्यो कुरा हामी अध्ययन पनि गर्नेछौँ, धेरै कुराहरू मलाई थाहा पनि छैन होइन। जस्तो अबको निर्वाचनमा चाहिँ जुन हजुरले अपेक्षा पहिले चाहिँ बालेन शाहलाई गर्नुभएको थियो र अहिले चाहिँ हजुरले भनाइअनुसार चाहिँ फेरि अब यो निर्वाचन फागुन 21 को निर्वाचनमा चाहिँ फेरि यही पुराना दलहरू नै बिउतिने सम्भावना चाहिँ हजुरको विचारमा कति धेरै छ?
यसमा चाहिँ म चाहिँ यो पुरानो दलहरू बिउतिनेमा चाहिँ तपाईँको 80% भन्दा पनि माथि छ है।
भनेपछि अहिले पनि फेरि हामीले चाहिँ जुन जेनजी आन्दोलन पश्चात चाहिँ जुन नेपालमा परिवर्तन हुन्छ भनेर हामीले जुन एउटा निर्वाचनमा होबिने माहौल बनिएको छ र त्यो माहौल निर्वाचनपछि पनि फेरि यी पुराना हामीले दल चाहिँ देखिने नै छौँ र यो सरकार पनि फेरि यही पुराना दलको नै बन्नेछ हजुरको कुरा अनुसार चाहिँ?
यो चाहिँ 100% हो। हेर्नुहोस् यो कस्तो हुन्छ भन्नु होला भने 46 सालमा जब जनआन्दोलन भयो हेर्नुहोस् र 48 सालमा चुनाव भयो, त्यतिखेर यो के भन्छ राप्रपा भनौँ न राजावादीहरू सूर्यबहादुर थापालाई उसबाट के अरे धनकुटाबाट हराए हेर्नुहोस्, कस्ता कस्ता दिग्गजहरू हारे है। तर त्यतिखेर के थियो भन्नु होला भने एउटा माहौल अर्कै किसिमको माहौल थियो क्या त्यतिखेरको आन्दोलन। के थियो भन्दाखेरि राजा भनेको यो देश सक्ने हो, त्यो हाम्रो दिमागमा यो भरिएको थियो। जुन अहिले जेनजीको आन्दोलन भयो नि, यो आन्दोलन कसरी तपाईँको अहिले कसरी हाइज्याक भयो भने तब तपाईँको के हुन्छ भन्नु होला भने हुन त हामीभन्दा अब जेनजीहरू धेरै नै जान्ने होलान् है, बुझिया पनि होलान्। अब अहिलेको दुनियाँ अर्कै छ, भर्चुअल दुनियाँ होइन, त्यसमा हामी नबुझ्या होला हामीले। तपाईँ के हुन्छ भन्नु होला नि, जुनसुकै काम गर्दाखेरि पनि एउटा नेतृत्व चाहिन्छ क्या। जेनजीको नेतृत्व गर्ने को थियो त? कोही थिएन, कोही पनि थिएन।
कोही थिएन,
तपाईँको 24 गते त्यत्रो देश जलेर खरानी भयो, 25 गते को त जेनजीको म हुँ भन्ने कोही देखियो? कोही पनि देखिएन। कहाँबाट कहाँबाट त्यो एउटा के अरे सुदन गुरुङ कि को भन्ने आएर फ्याट म हुँ जेनजीको लिडर भन्यो। ऊ 35-36 वर्षभन्दा माथिको होला, ऊ लिडर कसरी भयो? जेनजीको मेन लिडर भन्ने नि कोही पनि देखिएन। त्यहाँपछि आयो तपाईँको यो के ढुङ्गाना, निराज ढुङ्गाना कि मिराज ढुङ्गाना भन्ने आयो है, म हुँ जेनजीको भन्यो। त्यो पनि कति 27 गते कि 28 गते फेसबुकतिर लाइभ गर्यो उसले, हेर्नु है। उसलाई कि कसैले हाइजेक गरे हुनु पर्यो हेर्नुहोस्, होइन भनेदेखि उसले हामी हो जेनजीको आन्दोलन र हामीले चाहिँ यो यो माग राखेको थियो भनेर उनीहरूले पछि कुरो गरे, तर उनीहरूको माग खोइ त के कुरा भयो। अब यो कस्तो भयो भन्नु होला भने मध्य अवधिमा गयो क्या हाम्रो यो जेनजीको आन्दोलन। 84मा हाम्रो चुनाव हुन्थ्यो, त्यही चुनाव चाहिँ 82मा भयो, अगाडि सर त्यति हो।
अगाडि सर्यो।
यो आन्दोलनले केही पनि देखिने होइन
जस्तो हजुरले देख्नु भएको कुरा र हजुरको एउटा लामो अनुभव मैले जुन कुरा गरेर हजुरबाट थाहा पाएँ, जुन लामो अनुभवमा चाहिँ मैले के पाएँ हजुरको विचारमा चाहिँ भन्दाखेरि अब यो निर्वाचन 84को निर्वाचन 82मा सर्या मात्रै हो र अब चाहिँ जुन नेतृत्व हामीले परिवर्तन हुन्छ भन्ने चाहिँ त्यो हामी एउटा कल्पनामा बाँचिरहेछौँ र यो नेतृत्व पनि तपाईँको भनाइअनुसार तपाईँको कुरा 80% भन्दा बढी चाहिँ ती पुराना दल नै आउँछन् र उनीहरूकै शासन र उनीहरूले नै यो देश चलाउनेछन् भन्ने हो, होइन त?
हो, 82मा सर बस बस त्यही नै हो।
र तपाईँले चाहिँ अब आज हाम्रो चाहिँ यो जुन हामी एउटा यो सामाजिक सञ्जाल मार्फत चाहिँ हामी विभिन्न अवेरनेसहरू र जनताको विचारहरू राखिरहेछौँ हाम्रो विभिन्न पेजहरू मार्फत, होइन? जसरी अब चाहिँ हजुरले चाहिँ सबैजनालाई आम नेपालीलाई भन्नुपर्दा अब चाहिँ जुन चाहिँ हामीले चाहिँ पुरानो जुन गल्तीहरू गरेका छौँ त्यो गर्नु हुँदैन भन्दाखेरि हजुरले चाहिँ आफ्नो तर्फबाट एउटा व्यक्तिगत तर्फबाट चाहिँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ कि अब यसो गर्दा चाहिँ हामी सबै राम्रो हुन्छ भन्ने के चाहिँ एकदम सर्टमा हजुरले मलाई भन्नु पर्यो, दुई शब्दमा भन्नु पर्यो। अब चाहिँ हजुरले सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ चाहिँ हामीले यसो गर्नुपर्छ र हाम्रो देश राम्रो हुन्छ, एउटा अनुभवको हिसाबमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्नु भने जस्तो पार्टी दल बिना त अब अहिले सम्भव छैन होइन।
छैन,
तपाईँ जुनसुकै दलमा लाग्नु, जुनसुकै पार्टीमा लाग्नुहोस्, पहिला तपाईँ के बुझ्नुहोस् भनेदेखि त्यो पार्टी कहाँबाट सञ्चालित छ र जुन त्यो पार्टीमा बस्ने पात्रहरू छन् नि तिनीहरूको क्यारेक्टरमा चाहिँ गहिरो अध्ययन गर्नुहोस्, अनि मात्रै पार्टीको पछि लाग्नुहोस्।
पछि लाग्यो,
हिजो हामी पनि यस्तै हावामा क्या, अब जस्तो तपाईँ अहिले राजनीतिको कुरा गर्नुहोस्, तपाईँ के अरे गाउँमा गएर 5 कक्षा 3 कक्षा पढ्ने भोरालाई सोध्नुहोस् त कुन पार्टी भन्यो भने म माओवादी भनेर हात ठड्याउँछ, म काङ्ग्रेस भन्छ। ऊ जन्मसिद्धै उही राणाको पालामा चाहिँ जन्मिँदै के अरे गर्भदेखि जर्नेल खाने भने जस्तै अब अहिले जन्मिँदैदेखि गर्भदेखि नै तपाईँ जन्मसिद्ध चाहिँ म काङ्ग्रेस हो भने जस्तो त्यस्तो किसिमको ऊ भएर आयो क्या।
फिक्स भएर आयो, जन्मसिद्ध अधिकार भयो जस्तो
तपाईँ काङ्ग्रेसमा लाग्नुहोस्, तर काङ्ग्रेसमा जुन नेतृत्व गर्ने मान्छेहरू छ नि तिनीहरूको आचरण बुझ्नुहोस्, एमालेमा लाग्नुहोस् तिनीहरूको आचरण बुझ्नुहोस्, त्यो पार्टीले के गरिरहेको छ हो बस हो, बिना पार्टी बिना सम्भव छैन हो बस हो।
सबै कुरा बुझेर मात्रै लाग्नु पर्यो, बिना पार्टी बिना चाहिँ सम्भव छैन। तर सबै कुरा बुझेर के गरिरहेछन् उनीहरूले देशको लागि हामी लागि भनेर। जस्तो मैले अन्त्यमा हजुरलाई एउटा हाम्रो अप्सनवाला चाहिँ कुरा सोधेँ, जस्तो हजुरले दुईजना मध्ये एकजना छान्नुपर्ने हुन्छ, जस्तो अघि नै मैले हजुरलाई सोधेँ, जस्तो आजको समयमा चाहिँ हजुरले रोज्नुपर्दा दुईजना मध्ये कुलमान घिसिङ कि हर्क साम्पाङ?
कुलमान घिसिङ र हर्क साम्पाङमा तपाईँ अलिकति अप्ठ्यारो प्रश्न गर्नु,
एकजना चाहिँ एकजना है, हजुरले एकजना चाहिँ रोज्नु पर्यो। अब चाहिँ उहाँ हजुरले रोज्नु पर्दा नेतृत्व गराउनु पर्दाखेरि हजुरको हातमा नेतृत्व आउँदाखेरि हजुरले चाहिँ दिनुपर्नेमा हर्क साम्पाङ कि कुलमान घिसिङ?
अब यो अलि हुने गर्नुभयो प्रश्न अलि है, ठिकै छ है।
यो हाम्रो गाह्रै प्रश्न हो,
अब यसमा यो दुईटामा एकजना रोज्नै पर्ने।
रोज्नै पर्ने हाम्रो चाहिँ।
अब अहिलेको परिपाटीमा हेर्दाखेरि खासै अब कुलमानको नि हुन त अब मिडियाले विभिन्न प्रचारबाजी त गर्छन् होइन, तपाईँको अब कतिपय अब त्यो जसको पनि हुन्छ होइन। अब हर्क साम्पाङभन्दा कुलमान घिसिङलाई अलिकति आश लाग्दो थोरै
जस कुलमान घिसिङको नेतृत्वमा चाहिँ हामी 18 घन्टासम्म लोड सेडिङमा बसेर चाहिँ हामी उज्यालो नेपालमा आएछौँ र आज उहाँले पनि यो सहरी विकास मन्त्रालय अन्तर्गत उहाँसँग 3टा मन्त्रालयमा चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ भन्ने हामीले देखेका पनि छौँ, अनुभूति पनि गरेका छौँ।
अलिकति
हजुरको विचारमा अब हजुरले मलाई डाइरेक्ट भन्नु पर्यो, कुलमान घिसिङ कि हर्क साम्पाङ?
त्यही अब अहिले एकचोटिलाई कुलमान घिसिङलाई रोज्नुहोस् अहिलेको परिपाटी।
अहिलेमा हजुरले कुलमान घिसिङलाई समर्थन गर्नुभयो होइन?
बस हस् त, धन्यवाद।
हस्, धन्यवाद है।